Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with Izma.
दर्शकवृन्द नमस्कार। आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। मुलुकले संविधान पाएसँगै विभिन्न तहका निर्वाचनहरू सम्पन्न हुने क्रम पनि जारी नै छ। स्थानीय तहको निर्वाचन होस् र प्रतिनिधि सभा वा प्रदेश सभाको निर्वाचन होस्, त्यसमा उठेका सबैजसो उम्मेदवारहरूको करिब करिब उस्तै उस्तै अभियान छ विकास र समृद्धिको। र यो निर्वाचनमा आम जनतामा नयाँ ऊर्जा थपिएको छ, किनभने युवाहरू यसपटक अधिकांश स्थानमा उम्मेदवार बन्नुभएको छ। त्यो पनि विभिन्न पेसा व्यवसाय अँगाल्नुभएका युवाहरू, भिजन भएका युवाहरू यति बेला उम्मेदवार हुनुहुन्छ। आज हामीले त्यस्तै एकजना व्यक्तित्व जो आफैमा इन्जिनियर हुनुहुन्छ, उहाँ साझा विवेकशील पार्टीबाट भक्तपुर क्षेत्र नम्बर 2 खबाट प्रदेश सभाको उम्मेदवार हुनुहुन्छ। आखिर इन्जिनियरिङ गर्नु र राजनीतिमा इन्जिनियरिङ गर्नुमा के फरक छ? आज हामी उहाँसँग छलफल गर्छौँ र उहाँको उम्मेदवारी किन, उहाँका एजेन्डा के हो, उहाँ आइसकेपछि उहाँले आम जनतालाई दिने विकास के हो, समृद्धि के हो, हामी आज यो सवाल जवाफ गर्नेछौँ। सर्वप्रथम इन्जिनियर रामभक्त बाडेलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमस्ते सम्पूर्ण आमा बाबु, दाजुभाइ दिदीबहिनी र साथीभाइहरूमा म रामभक्त बाडेको तर्फबाट न्यानो अभिवादन।
तपाईँ इन्जिनियर मान्छे राजनीति गर्न थाल्नुभयो, सुरुमै सबैलाई चाहिँ नमस्कार पनि गर्नुभयो। यो चाहिँ इन्जिनियर हुनु र राजनीतिकर्मी हुनुमा फरक पनि यही होला होइन?
हजुर हजुर। तर
अलि अलि बढी औपचारिकता।
फरक चाहिँ के हो भने हामी इन्जिनियर भन्दा इन्जिनियर भनेको अभियन्ता, त्यस अर्थमा पनि राजनीति र समाज, राजनीति समाजसँग जोडेको छ, इन्जिनियरिङ पनि समाजसँग जोडिएको छ। र मैले जस्तो कि भनौँ न इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ पनि गरेको छु डिप्लोमा, र त्यस्तै इन्डस्ट्रियल इन्जिनियरिङ देशलाई अति आवश्यक। अहिले हाम्रो 2062 पछि सम्पूर्ण राजनीतिक दलहरूको प्रमुख एजेन्डा आर्थिक समृद्धि र जसको लागि चाहिँ औद्योगिक क्रान्ति एकदम राम्रो कुरा छ र त्यसैमा म आफै त्यसमा दक्ष छु।
तपाईँको निर्वाचन क्षेत्रमा एकचोटि मैले सर्वे एउटा पत्रिकामा निस्केको थियो, सर्वे अब सबैको प्रोफाइल राखिएको थियो, तर अन्य सबै तपाईँका प्रतिद्वन्द्वी उम्मेदवारहरू सामान्य साधारण लेखपढ भनेर आइराखेका बेलामा तपाईँको चाहिँ इन्जिनियर भनेर आइरहँदाखेरि आम जनताको त्यसमा चाहिँ त्यसले गर्दा केही प्रभाव पार्छ मतदाताहरूलाई?
यसमा मतदाता दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बुझ्नुपर्ने अति आवश्यक कुरा यही छ कि अब कुनै पनि विषय भनेको लाइफ भनेको एउटा सिक्ने थलो हो। हामीले सिक्ने क्रम चाहिँ हाम्रो जिन्दगीभरि नै चलिरहेको हुन्छ र हामीले कसरी कुनै कुरालाई लिन सक्छौँ र त्यसलाई फेरि हाम्रो त हामीबाट कसरी दिन सक्छौँ भन्ने कुरामा भर पर्छ। अब यसमा अब सामान्य लेखपढ होस् या कोहीसँग के होला, तर त्यो त हामीले तपाईँ हाम्रो समाजले देखि नै रहेको अवस्था छ। हामी पनि वास्तवमा नभए चाहिँ यो राजनीतिमा आउनुपर्ने अवस्था होइन यो देशमा।
अब बाडे सर, तपाईँ उम्मेदवार हुनुहुन्छ भक्तपुर क्षेत्र नम्बर 2बाट प्रदेश सभाको उम्मेदवार हुनुहुन्छ, यो साझा विवेकशील पार्टीबाट तपाईँ उम्मेदवार हुनुहुन्छ। तपाईँ पनि घर दैलो गाउँमा अथवा सहरतिर मतदाताहरूलाई भेट्दै गर्दाखेरि के भन्नु, जस्तो आम मतदाताले के भन्छन् भने जहाँ जे समस्या भन्यो ल म यो गरिदिन्छु, मलाई जिताउनुहोस् त्यो भइहाल्छ भन्ने गरेको गुनासो पनि र अनि जितिसकेपछि नगर्ने, यो आम गुनासो हो जनताको। तर तपाईँहरू त जातैले इन्जिनियर, तपाईँहरू त प्लानिङमा विश्वास गर्नुहुन्छ, योजनामा विश्वास गर्नुहुन्छ, त्यो कार्य सम्पादनभन्दा अगाडि झन् अझ गतिलो योजना बनाउनु पर्छ भन्नेमा विश्वास राख्नुहुन्छ। तपाईँको योजना चाहिँ के छ अब समाज बनाउने, समाजको इन्जिनियरिङ गर्ने?
अहिले हामीले सामान्यतया जसरी कि हामीले सबैभन्दा पहिले यो अहिले जुन अहिले संविधान बनेको छ त्यसलाई अहिले हाम्रो यो भक्तपुर प्रदेश नम्बर 3 को हामी 2 नम्बरको क्षेत्रको 2 खमा छौँ र हाम्रो क्षेत्र भनेको यो संविधानले उहाँहरूलाई चाहिँ परिवर्तनको, यो संविधानले चाहिँ उहाँहरूको दैनिकीमा प्रभाव पार्नको लागि चाहिँ मेरो महत्त्वपूर्ण भूमिका रहन्छ, जसले उहाँहरूको कामदेखि लिएर हरेक दैनिकीलाई चाहिँ सहजीकरण गर्नको लागि चाहिँ महत्त्वपूर्ण योगदान मेरो तर्फबाट हुन्छ। त्यसैको लागि चाहिँ म लागि परेको छु। यो निर्वाचनपछि चाहिँ अहिले जो पनि आउनुहुन्छ उहाँहरूले ती कुराहरूलाई सम्बोधन गर्ने किसिमले आफ्नो काम कर्तव्य र अधिकारलाई बुझेर काम गर्नुपर्छ भन्नको लागि नै हामी अहिले अगाडि आएको छौँ।
तपाईँलाई रामभक्त बाडेज्यू, तपाईँलाई आम मतदाताले मत किन दिने, जबकि ठुल्ठुला पार्टीहरूको लामो वर्षौँ वर्ष 8-10 दशकदेखिको चाहिँ विरासत कायमै छ तपाईँको क्षेत्रमा, होइन? उहाँहरूले धेरै ठुलो लगानी गर्नुभएको छ, समय लगानी गर्नुभएको छ, त्यसै गरी ठुल्ठुला विकासका कामहरू गरिदिनु भएको छ, जनतालाई सुसूचित गर्ने काम गर्नुभएको छ, धेरै ठुलो लगानी गर्नुभएको छ। आज आएर तपाईँहरू साझा विवेकशील पार्टी भनेर यो 1-1.5 वर्षको बिचमा आएर अनि तपाईँले त्यो विरासत तोड्न सक्नुहुन्छ?
त्यो विरासत हामीले विरासत भन्दा पनि हामीले अहिले जस्तो कि अहिले हामीले विकास भनेका छौँ र ठुल्ठुलो पार्टी भनेका छौँ, जे जति अहिले हाम्रो अहिले हामीले के देखिरहेछौँ भने यहाँ चाहिँ अहिले दुईवटा मात्र पक्षधर देखिरहेछौँ, एउटा लुटतन्त्र छ, हामी एउटा लोकतन्त्र। यदि वास्तवमै लोकतन्त्रमा विश्वास राख्ने हो भने उहाँहरूको जे जति नीति नियमहरू छ उहाँहरू आफै पालना गर्नुपर्ने हो। त्यो भइदिएको भए आज कोही पनि यसरी अर्को अर्को नयाँ नयाँ पार्टीमा आउँदैन थियो होला। र त्यसले गर्दाखेरि अहिले समाज कुन रूपमा अगाडि बढिरहेको छ, हामी सँगसँगै हिँडेको देश अहिले राष्ट्रहरू कहाँ पुगिसके, तर हामी कुन अवस्थामा छौँ, त्यो सबै हेर्दाखेरि अहिले हामीले विकासको जुन हामी डेभलप गर्नुपर्ने कामहरू छ त्यो टाइम चाहिँ निकै लम्बिएको छ। त्यसले गर्दाखेरि भ्रष्टाचार अति अति बढेको छ। यहाँ चाहिँ अहिले जो जति पनि जान्छन्, अहिले कति दाईहरूले भन्नुभएको छ यही घर दैलोको कार्यक्रममा, अहिले सरकार जाने भनेकै भ्रष्टाचार गर्ने हो, फेरि तपाईँहरू पनि गर्नुहुन्छ कि भन्नुभएको छ। त्यही भएर हामी भ्रष्ट हुँदैनौँ, हामी बरु नष्ट हुन्छौँ। यहाँ चाहिँ अहिले हाम्रो देशमा चाहिँ जो पनि राष्ट्र प्रमुखको रूपमा आउनु भएको छन् उहाँहरूले जनतालाई ओझेलमा राख्ने जस्तो काम गरिरहेछन्। केही कुरा भन्न पऱ्यो भने यो भन्न मिल्दैन भन्ने किसिमको कुरा गरिरहेछन्। उहाँहरू स्वास्थ्य उपचारको नाउँमा कता दौडिराख्नु भएको छन् र त्यसले गर्दाखेरि विभिन्न अहिले खोला बेच्नुको अर्थ विभिन्न हाम्रो देशले एउटा समृद्धि हो, राम्रो विषयमा पनि उहाँहरूले नेगेटिभ इम्प्याक्ट चाहिँ पारिरहेको देखिन्छ।
बाडे सर किन राम्रो भएको छ? जस्तो विगतमा धेरै राम्रा कुराहरू भएका छन्, हामी कस्तो दासता आफैभित्र, आफ्नै मुलुकभित्र आफ्नै नेतृत्वबाट दासताको अनुभव गरिराखेका थियौँ। आज हामी स्वतन्त्र छौँ, हामी लोकतन्त्रमा छौँ, गणतन्त्रमा छौँ, होइन?
तर हजुर, तर अहिले एकदम
हामी आफ्नो संविधान आफैले बनाएका छौँ। अनि यो खालको विकास आज गाउँ गाउँ, बस्ती बस्ती, सहर सहरमा यो खालको जुन विकास छ, बाटोघाटो, पुल कुलेसा, हरेक कुराहरू विकास भएका छन्। विकासै नभएको त होइन, तर जति हुनुपर्ने
तर विकासको जुन हुनुपर्ने हो त्यो त भएकै छैन। तर अहिले जसरी चाहिँ हामी प्रजातन्त्र गणतन्त्र भन्ने कुरा आइरहेछ, तर यहाँ चाहिँ कहाँ छ त प्रजातन्त्र, कहाँ छ गणतन्त्र? तपाईँ हामीले चुनेको मान्छे कहाँ गइरहेछ? यहाँ त भागबन्डाको मात्र खेल भइरहेछ। हामी त्यसलाई तोड्नलाई आइरहेछौँ। हामी कस्तो खालको विकास गर्नु खोजिरहेछौँ
हामी चाहिँ भ्रष्टाचार गर्दैनौँ, हामी इमान्दार हुन्छौँ, हामी बरु भ्रष्ट हुँदैन नष्ट हुन्छौँ भन्दाखेरि घर दैलोमा तपाईँ जाँदाखेरि जनताहरू हाँस्थेनन्?
यसमा उहाँहरूको जुन समस्या छ हामी पनि त्यसैको लागि आउँदाखेरि उहाँहरू एकदम welcome गर्नुभएको छ।
तपाईँ आम जनतासँग प्रत्यक्ष भेट्दाखेरि आम जनताले तपाईँहरूसँग गरेको अपेक्षा के हो?
अब उहाँहरूले अहिलेसम्म भेट जसरी अहिले तपाईँले भने जस्तै म पनि कहिलेकाहीँ चाहिँ उहाँहरूले यस्तो यस्तो पनि कुरा गर्नुहुन्छ, तपाईँहरू आउनुभयो अहिले त चिन्नु भएको छ, भोलि मलाई काम पर्दाखेरि तपाईँ चिन्नुहुन्छ कि हुँदैन, हामी त्यो चिन्नु जरुरी छैन भन्नको लागि आइरहेछौँ।
किनभने त्यसरी काम चलाउनु हो भने हामीलाई राजनीतिमा आउनु जरुरी छैन। हामीले पनि चिनेका छौँ, तर हामी आफ्नो काम यसरी समाज बनाउनुको लागि यस्तो खालको समाज बनाउन हामी आइरहेको छैनौँ। हामीले ताकि यस्तो खालको कानुन बनोस्, तपाईँ हामीले कोही नेता चिन्नु जरुरी नहोस्, नेताले यस्तो खालको वातावरण बनाओस् कि सबै आफ्नो ठाउँमा घर परिवारसँग सँगै बसेर उहाँहरूले आफ्नो काम गरेर खान
जनताले नै विभेद नगरोस्, यो मेरो जनता हो, यो अर्को पार्टीको जनता हो भन्ने विभेद पनि नेताले नगरोस्, अनि जनताले पनि फोन गरेर यसो गरिदिनु पर्यो नेताज्यू भन्नुपर्ने अवस्था नआओस्।
नगरोस्। यो चुनावको बेला मात्र, हजुर, यो चुनावको बेला मात्र यो पार्टी त्यो पार्टी हामी कम्पिटिसन हो, प्रतिस्पर्धा हो, यो गरौँ र बाँकी टाइम भनेको हामी सबैजना अहिले जसरी चाहिँ विकास र समृद्धिको एजेन्डा लिएर अघि बढ्नु भएको छ त्यसरी नै एकै ठाउँमा बसेर काम गर्ने र यो माटोलाई आफूले सम्झेर काम गर्ने हो भने हामी अवश्य पुग्छौँ, हामी गर्न सक्छौँ।
जनताको अपेक्षा चाहिँ एउटा तपाईँले भन्नुभयो भोलि हामीलाई चिन्नुहुन्न कि भन्ने एउटा चिन्ता भयो होइन, अपेक्षा चाहिँ के छ, उहाँहरूको आशा चाहिँ के छ? अब हुन त तपाईँहरूको अबको आशा विवेकशील साझा भनेको छ, सबै जनताले आशा चाहिँ विवेकशील साझालाई नै गरून् भन्ने खालको एउटा सन्देश पनि हो जस्तो लाग्छ। आशा के छ जनताको तपाईँहरूसँग?
अहिले हामीसँग उहाँहरूको एउटा विश्वास छ। अहिले हामी पोलिटिकल्ली टेस्टेड त होइनौँ, तर हामी आफ्नो क्षेत्रमा हामीले आफ्नो दक्षता देखाएका छौँ र उहाँहरूले पनि उहाँहरूको दैनिकीमा उहाँहरूको बालबच्चा पढाउने शिक्षा भयो, स्वास्थ्य भयो, त्यस्तै हाम्रो अहिले देशको परिवर्तन गर्न छिटो छरितो भनेको यातायातको जुन क्षेत्र छ त्यसमा र इनर्जीमा विभिन्न सबै कुराहरूलाई समेटेर उहाँहरूको पूर्वाधार, विकासका पूर्वाधार जस्तो बाटो, खानेपानी, ढल निकासदेखि ती कुराहरूमा हामीले राम्रोसँग कार्य सम्पादन गर्न सक्छ भन्ने कुरामा उहाँहरूले विश्वस्त भएको छ।
अब बाडे सर, तपाईँ राजनीतिमा पनि त्यति प्रखर हुनुहुन्न, भर्खरै राजनीति सुरु गर्नुभएको छ। राजनीतिभित्र थुप्रै कुराहरू हुन्छन्, जे देखिँदैन त्यो हुन्छ, जे देखिन्छ त्यो हुँदैन पनि भन्छन् राजनीतिमा, होइन? अब तपाईँ जस्तो व्यावसायिक मान्छे राजनीतिमा होमिनु भएको छ, तपाईँ अलि अपरिपक्व हुनुहुन्छ कि भन्ने जनतालाई कतै त्यो गुन्जाइस त छैन?
अहिले तपाईँले जुन भन्नुभयो, मलाई पनि अहिले म यसको लागि त नयाँ छु, तर नयाँ भन्नुको अर्थ फेरि हामी गर्नै नसक्ने, म सिक्दैछु। मैले अहिले यो टाइममा विभिन्न भनौँ न ज्येष्ठ नागरिक अगुवा दाजु बुवा आमाहरूसँग पनि भेटघाट गरिरहेको छु, उहाँहरूले पनि विभिन्न कुराहरू सिकाउनु भएको छ। यस्तै मैले विभिन्न पोलिटिकल पार्टीका लिडर्सहरूसँग पनि एउटा सहकार्य र विभिन्न कुराहरूबाट विभिन्न सिक्ने मौका पाइरहेको छु।
भनेको तपाईँसँग चाहिँ अहिले जनतासँग पनि गएर राय सल्लाह सुझाव लिइरहनु भएको छ र तपाईँसँग आफ्नै एउटा भिजन छ, आफ्नै योजना छ र गएर के गर्ने भन्ने कुरामा तपाईँ क्लियर हुनुहुन्छ।
अग्न मात्र। हजुर हजुर हजुर
भोलि जितिसकेपछि प्रदेशसभामा गएर के गर्ने भन्ने विषयमा तपाईँ क्लियर हुनुहुन्छ।
हजुर हजुर। र यसमा हाम्रो ठाउँको लागि चाहिँ कुनै पनि त्यस्तो खालको कानुन नीति बनाउँछ भने हामी रोक्नलाई आवाज पनि राख्न सक्छौँ र हाम्रो यहाँको सबैको आवाजलाई समेटेर मैले त्यहाँ नीति नियम पनि बनाउनको लागि आवाज राख्न सक्छु।
अब अलि अलि फरक प्रसङ्गमा यहाँलाई जोडौँ। जस्तो साझा विवेकशील पार्टीबाट तपाईँ उम्मेदवार हुनुहुन्छ होइन, अन्य उम्मेदवारहरूको तपाईँप्रतिको दृष्टिकोण, तपाईँप्रतिको धारणा चाहिँ कस्तो छ?
उहाँहरूको पनि राम्रै छ। उहाँहरूले म अहिले घर दैलोको कार्यक्रम हुँदाखेरि हजुर उहाँहरूसँग पनि भेटघाट भइरहेको हुन्छ।
किनभने मैले सुरुमै पनि जोडेँ यहाँलाई, एउटा पत्रिकाले चाहिँ सर्वेक्षण निकाल्दाखेरि आम तपाईँसँग प्रतिस्पर्धी अन्य उम्मेदवारहरूको अध्ययन चाहिँ सामान्य लेखपढ र तपाईँ चाहिँ इन्जिनियर हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूमा तपाईँप्रति फरक खालको धारणा त बनाएको छैन?
हजुर हजुर, त्यस्तो खालको त छैन, तर मैले पनि यसरी नै भेटघाट हुँदाखेरि उहाँहरूले के भन्नुभएको छ भने तपाईँ शिक्षित हुनुहुन्छ र आफै व्यावसायिक रूपमा पनि सफल हुनुभएको छ र तपाईँले हामी समाजलाई मिलेरै गर्नुपर्छ, जित हारको आफ्नो कुरा आफ्नो ठाउँमा छ, तर हामी हारेपछि पनि यहाँबाट फेरि छोडेर भाग्ने होइन, हामी यहीँको हौँ लोकल, तर तपाईँ हामीले कसरी चाहिँ यो ठाउँ बनाउन सकिन्छ भनेर हामी यो चुनावपछि पनि हामी यो विषयमा चाहिँ सबै ठाउँमा चाहिँ बहस र चर्चा चाहिँ गर्नुपर्छ, ताकि हामीले हाम्रो ठाउँ चाहिँ कसरी बनाउने। यो जित मात्र मेरो होइन, यो अहिले हामीले पनि त्यो भनेको छौँ उहाँहरूलाई, अहिले तपाईँ मात्र आफ्नो जितलाई अहिले त्यसरी चाहिँ नहिँड्नु होला, हामी यहाँको सबैलाई जिताउने कसरी त, किनभने तपाईँको पनि त्यही कुरा छ, हाम्रो पनि त्यही कुरा छ, तर त्यसलाई व्यवहारमा ल्याउनको लागि चाहिँ कति कुरा चाहिँ पार्टीले अवरोध गर्ने रहेछ, कतिलाई चाहिँ उहाँहरूले गर्न खोज्दा खोज्दै अर्को मान्छे आयो भने उसलाई कसरी यो राजनीतिको लागि चाहिँ राजनीति मात्र गरेको अलिकति आभास पनि हुन्छ कहिलेकाहीँ, तर त्यो चाहिँ नगरिदिनु होला।
भनेको तपाईँ जतिको युवा
हामी होला तपाईँको विभिन्न फरक फरक पार्टीको विभिन्न धारणा होला, कोही के भइरहेको होला, तर हामी विकास र यो ठाउँलाई अगाडि लाने कुरामा चाहिँ सबैजना यो चुनाव अगाडि पनि एक ठाउँमा बसेर कुरा राख्न सक्नुपर्छ र सकेपछि पनि त्यसलाई सबै मिलेर चाहिँ एक्लैले गर्ने, यो जित्दैमा एक्लैले गर्न चाहिँ सकिन्न।
जस्तो एउटा उदीयमान एउटा पार्टी साझा विवेकशील पार्टीबाट तपाईँ उम्मेदवार हुनुहुन्छ, त्यो पनि तपाईँ इन्जिनियर हुनुहुन्छ व्यावसायिक रूपमा। तपाईँ जतिको मान्छे आउँदाखेरि उहाँहरूले welcome गर्नुभएको छ अथवा प्रशंसा गर्नुभएको छ या निरुत्साहित बनाउनु भएको छ?
तर हजुर, उहाँहरूले welcome नै गरेको अवस्था छ, किनभने उहाँहरूले पनि भन्नुभएको छ कि युवाहरू भनेको देश परिवर्तन गर्ने एउटा शक्ति, तर हाम्रो शक्ति सबै विदेश गइरहेछन्, देश छोडेर पढे लेखेकाहरू यहाँ केही छैन भनेर बाहिर गएको अवस्था छ भने हामीलाई पनि उहाँहरूले नै सिकाउनु भएको हो हिजोको दिनमा, तपाईँहरू आउनुपर्छ, केही गर्नुपर्छ। र त्यसै क्रममा अहिले आउँदाखेरि उहाँहरूलाई खुसी पनि लागेको अवस्था छ र हामीले आफूले जुन शिक्षा ल्याएछौँ त्यसलाई सबैको हितको लागि काम गर्न पाउँदा हामीलाई पनि खुसी लागेको छ र हामीले काम गरेर देखाउनुको निमित्त पनि हामीले अहिले यो क्यान्डिडेटको रूपमा हामी।
बाडे सर, हामीले धेरै विषयमा छलफल गऱ्यौँ। अब तपाईँको म निर्वाचन क्षेत्रतिर आउन चाहन्छु। तपाईँ यस्तो ठाउँबाट निर्वाचनमा सहभागी हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ जुन नेपालकै पुरानो सहर हो र पुरातात्विक सम्पदा सहितको सहर पनि हो र विशेष गरी यहाँ चाहिँ टिपिकल नेवारी समुदायहरू बस्ने सहर पनि हो र त्यही समुदायबाट तपाईँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। तपाईँको त्यो समुदायप्रतिको जिम्मेवारी के छ, अब के गर्नुपर्छ भन्ने भित्रदेखि लागेको छ?
जस्तो कि अहिले तपाईँले भने जस्तै हामी भक्तपुरवासी यो देशको पहिचान नै भनौँ अहिले, किनभने हाम्रो आफ्नै धर्म संस्कृति, हाम्रो आफ्नै उद्यमशील समाज छ। तर अहिले विभिन्न कारणले चाहिँ उहाँहरू ओझेलमा परेको अवस्था देखिरहेको छु र त्योलाई चिर्नको निमित्त पनि मैले यो उम्मेदवारी दिएको छु। जस्तो कि अहिले हामी देशलाई अगाडि लानुपर्छ भन्ने त नेताहरू सबैले गरिरहेको अवस्था छ, तर हामी आफ्नो पेसालाई चाहिँ उद्यम एउटा राम्रो तरिकाले कसरी चाहिँ अब टेक्नोलोजी पनि जोडेर हामीले आफ्नो उद्यमशीलतालाई चाहिँ औद्योगिक भनौँ न व्यापार अर्थको हिसाबले राम्रो गर्ने, त्यसले रोजगारी दिने, त्यसले सकिन्छ हामीले ग्लोबल अहिले जुन अहिले मार्केट छ त्यहाँ पनि पुर्याउनको निमित्त हामीले कसरी काम गर्ने, कसरी कानुन बनाउने, त्यो चाहे कृषि नै किन नहोस्, त्यो चाहे हामी भनौँ न यो काठ फर्निचर सम्बन्धी किन नहोस्, कलात्मक मूर्तिकला नै किन नहोस्, त्यो हामी संसारकै अहिले मूर्तिकलामा हामी नम्बर 1 जस्तै छौँ। हामीले कुरेका अहिले मन्दिरहरूको कारणले अहिले हामी नेपालदेखि विश्व बजारमै हामी चिनेका छौँ। हामीले त्यो मार्केटलाई पनि तान्नु जरुरी छ र त्यसले हाम्रो समाजलाई पनि अगाडि बढाउनलाई टुरिज्म पनि विकास गर्दै लानुपर्छ, इन्फ्रास्ट्रक्चर पनि त्यही अनुसारको लानुपर्छ र उहाँहरूलाई आफ्नो जो जे जति पेसाहरू छ त्यसमा उहाँहरूलाई दक्ष बनाउनको निमित्त, त्यसमा इस्टाब्लिस गर्नको निमित्त राज्यले कस्तो खालको कानुन चाहिँ दिँदाखेरि चाहिँ उहाँहरूले काम गर्ने वातावरण बन्छ र हाम्रो देश आफैमा चाहिँ एउटा भनौँ न स्टेबल, आर्थिक हिसाबले पनि स्टेबल, सामाजिक हिसाबले पनि एउटा सम्पन्न र दिगो विकास गर्नको लागि हामीले त्यो खालको कानुन चाहिँ अति आवश्यक छ। र यो समय भनेको यदि अहिलेको समयमा हामीले यस खालको कानुन नीति नियम हामीले प्रशासनिक रूपमा काम गर्न सक्यौँ भने हामीले 5-10 वर्षभित्र आमूल परिवर्तन हामीले देख्न सक्छौँ। र भनौँ टुरिस्ट अहिले जो हामीले अहिले लक्ष्य जुन लिएको छ त्योभन्दा पनि अत्याधिक हामीले करोडौँको सङ्ख्यामा हामी नेपालमा टुरिस्टहरू भित्र्याउन सक्छौँ। किनभने हाम्रो समाज भनेको हामी जुनै पनि गाउँ घुम्दाखेरि सबैले welcome गर्ने एउटा भनौँ न अतिथि देवो भवको जुन मनन छ उहाँहरूले बुझ्नु भएको छ र त्यसरी हामी गाउँ घुम्दाखेरि उहाँहरूको अनुहार हेरेर हामीलाई खुसी लाग्छ। त्यही भएर हामी यस्तो समाजमा हुर्किएको मान्छेहरूले अहिले त्यो गर्न सक्छौँ, त्यसैको निमित्त हामी काम गर्छौँ भन्ने नै। अहिले सबैले चाहिँ अहिले हाम्रो सबै अहिले पोलिटिकल पार्टीहरूले चाहिँ औद्योगिक क्रान्ति गर्नुपर्छ, आर्थिक समृद्धि गर्नुपर्छ, समृद्धि हाम्रै पालामा भनेको नारा जो चाहिँ पुराना पार्टीदेखि लिएर सबैले भनेका छन्। तर हाम्रो देशको विडम्बना चाहिँ हामीले के देखिरहेछौँ भने म आफै इन्डस्ट्रियल इन्जिनियर भएर मैले 80% भन्दा बढी इन्डस्ट्रीहरू भिजिट गर्दाखेरि हामीले उद्योग भन्ने एउटा पनि वास्तवमै उद्योग भन्ने एउटा देखेनौँ। नेपालमा चाहिँ कस्तो खालको उद्योग मात्र छ भने सेमी फिनिस भनौँ न, आधी तयारी भएको सामानहरू ल्याउने, अलिकति काम गर्ने र त्यसबाट फिनिस गुड्स बनाएर बजारमा ल्याउने खालको मात्र छ। यदि उद्योग भनेको कस्तो हुनुपर्छ भने र मेटेरियल, कच्चा पदार्थ भन्छौँ नि हामी, कच्चा पदार्थदेखि हामीले यहीँ उत्पादन गरेर फिनिस गुड्सम्म बनाएर हामीले विश्व बजारमा पुर्याउन सक्छौँ भन्ने मात्र हामी वास्तवमै औद्योगिक क्रान्ति गर्न सक्छौँ। त्यो खालको नीति नियम बनाउनु सक्यौँ भने मात्र हामी वास्तवमा समृद्धि हाम्रै पालामा हेर्न सक्छौँ। तर हामीले अहिले राज्यले लगानी गरेको, विभिन्न देशका मित्र राष्ट्रहरूले लगानी गरेको उद्योगहरूको आजको अवस्था हेर्दाखेरि विदेशीले लगानी गरेको, प्राइभेट सेक्टरले लगानी गरेको उद्योग चाहिँ मजाले अगाडि उक्सिँदै आज उहाँहरूको लेभल कहाँ पुगिसक्ने, तर हाम्रो उद्योग चाहिँ धराशयी भएर पनि विलय भएको अवस्था छ। त्यो चाहे यातायातमा किन नहोस्, त्यो चाहे सिमेन्ट फ्याक्ट्री किन नहोस्, त्यो चाहे पेपर फ्याक्ट्री किन नहोस्, तर बजारमा यत्रो डिमान्ड छ, सबै कुरा छ, तर त्यसलाई हामीले बचाउन सकेनौँ। यसको कारण चाहिँ हामी अहिले जो जति पनि नेपाल सरकारको रूपमा आउनुभएका छन् उहाँहरू नै हो दोषी। त्यही भएर हामी त्यसको विरुद्धको लागि उहाँले भन्नुहुन्छ चिप्ला कुरा, अहिले मैले त्यही भएर जोड्न खोजेको, यो चुनावको टाइम छ, अहिले पनि कुरा गर्नुहोला, तर यो कुरा, यो नारा मात्र नाराको लागि मात्र होइन, उहाँहरूको व्यवहारमा पनि लागू गर्न, विकासमा सबैजना एक ठाउँ उभिन र सबै हामी नेपालीको अहिले आर्थिक समृद्धि जुन नारा छ, हाम्रो विकासका पूर्वाधारदेखि लिएर हामी नेपाली जनताले कर तिर्नुपर्ने आवश्यकता त्यति नबनाउनुको लागि देशले नै आम्दानी गर्न सक्ने स्रोत त धेरै छ। त्यो स्रोत यदि हामी त्यहाँ पुगेर गर्ने हो भने हामी यहाँ भोलिको दिनमा बेरोजगार हाम्रो दाजुभाइलाई हामी भत्ता दिएर उहाँहरूलाई जबसम्म काम पाउनुहुन्न तबसम्म दिन सक्छौँ। हाम्रो अझ यो खालको प्लेटफर्म बनाउन सक्छौँ कि विद्युत हामी भनौँ न जलविद्युतमा हामी 82,000 मेगावाट भन्ने कुरा आइरहेछ, अहिले हामी त्यो लक्ष्य त गएको छैनौँ। तर यदि हामीले विदेशी मल्टिनेसनल कम्पनीहरूलाई पनि यहाँ थोरै उहाँहरूलाई विद्युतमा पर युनिटमा एउटा हामीले भनौँ न सब्सिडी दिएर उहाँहरूलाई यहाँ उद्योग धन्दा चलाउने हो भने एउटा पोलिटिकल्ली पनि यो हाम्रो देश एकदम राम्रो ठाउँ छ। इन्डिया आफ्नै त्यत्रो पपुलेसन छ, त्यत्रो बजार छ र चाइना त्यत्तिकै छ। दुइटैलाई हामीले यदि गर्ने हो भने यो ठाउँबाट जसरी हामीले व्यापार व्यवसाय गर्दाखेरि एउटा राम्रो ठाउँ खोजेर गर्नुपर्छ, त्यस्तै हाम्रो नेपालको पोजिसन, जियो पोलिटिकल पोजिसन एकदम राम्रो छ, हामी गर्न सक्छौँ। यदि यो बाटो हिँड्ने हो भने हामीले हाम्रै पालामा छिटोभन्दा छिटो हामी समृद्धि पाउन सक्छौँ र त्यो बाटोमा सबै एक भएर लाग्नुपर्छ भन्ने नै हो।
हाम्रै पालामा तपाईँ निर्वाचनको सङ्घारमा हुनुहुन्छ, अब केही दिनमै निर्वाचन हुँदैछ। निर्वाचनले एउटा एक खालको परिणाम ल्याउँछ, सबैले जित्ने अवस्था हुँदैन, कसले एउटाले जित्छ, अरू सबैले हार्छन्। यो महत्त्वपूर्ण घडीमा तपाईँ हामीसँग अन्तर्वार्तामा हुनुहुन्छ, आम मतदातालाई, आम जनतालाई के भन्न चाहनुहुन्छ? हामी अन्तिममा छौँ।
अब यसमा अब हामी पोलिटिकल्ली हामीले चिप्ला कुराहरू गर्न जान्दैनौँ, हामी नयाँ छौँ, तर काम गर्ने जोस जाँगर भएका हामी अहिले शिक्षित व्यक्तिहरू तपाईँकै समाजमा तपाईँकै भावनासँग हामी जोड्नको निमित्त आइरहेछौँ। हामी यहाँ कुनै यो राजनीति अहिले हामीले देखाएको छौँ कि यो पेसागत रूपमा चाहिँ चलेको जस्तो देखिरहेछ, यसलाई पेसा नबनाऊ, नितान्त समाजसेवा हो भन्नको निमित्त पनि म आएको छु र उहाँहरूलाई यी कुराहरू चाहिँ बुझाउनको निमित्त पनि आइरहेका छौँ। र निर्वाचनमा हार जित एउटा सिटको लागि कुनै न कुनै सबै पार्टी जित्छ भन्ने होइन, एउटा कुनै हार्छ, कुनै एकजना जित्ने हो, तर यो जित एउटा व्यक्तिको नभइकन हाम्रो समाजको जित हुनु पर्यो, हाम्रो नेपालको जित हुनु पर्यो। त्यसैको निमित्त तपाईँ हामी सबैजना आआफ्नो ठाउँबाट चाहिँ सत्यको लागि लड्नु पर्यो र सत्यको विजय गराउनको निमित्त हामी अगाडि बढ्नुपर्छ। तर कसैले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको निमित्त केही गरिराख्नु भएको छ भने त्यसलाई चाहिँ हामीले चाहे त्यो आफ्नै पार्टी किन नहोस्, त्यसमा हामीले खबरदारी गर्नु अति आवश्यक छ। यदि नगरेमा तपाईँ हाम्रो भविष्य नै खतम हुने हो। त्यही भएर हामीले अहिले भनेका छौँ कि हामी सबैको भविष्यलाई राम्रो गर्नको निमित्त खबरदारी पनि गर्छौँ र यसमा हामी लागि पर्नको लागि अहिले हामी राजनीतिमा पनि प्रवेश गरेका छौँ र त्यसले तपाईँहरूलाई पनि राम्रो गर्नेछ भन्ने कुरा नै राख्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादमा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद शिवदालाई पनि।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ भक्तपुर क्षेत्र नम्बर 2 ख का साझा विवेकशील पार्टीका तर्फबाट प्रदेशसभाका उम्मेदवार बन्नुभएका इन्जिनियर रामभक्त बाडेज्यूसँग। पक्कै पनि यो छलफलले तपाईँलाई कुनै सन्देश दिएको हुनुपर्छ र नयाँ आशा केही दिएको हुनुपर्छ र हामी यसै गरी अन्य उम्मेदवारहरूसँग पनि जोड्नेछौँ तपाईँहरूसँग। आजका लागि यो छलफल यति नै। भोलि फेरि पुनः अरू नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।
तपाईँको आँखामा सपना छ, त्यो सपना मैले देखेको छु। तपाईँसँग मत अधिकार छ, त्यो मत मलाई दिनुहोस्। म तपाईँको सपना पुरा गरेरै छोड्छु।